जेनजी अभियन्ता मिरज ढुङ्गानाले नयाँ राजनीतिक दल गठन गर्ने घोषणा गरेका छन्। पत्रकार सम्मेलन मार्फत उनले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीलाई मुख्य एजेन्डा बनाउँदै दल खोल्न लागेको जानकारी दिएका हुन्। ढुङ्गानाले भने, बटम लाइन पूरा नभई हामी चुनावमा जान तयार छैनौं। पार्टी खोल्नुको उद्देश्य चुनाव होइन, संगठनात्मक स्पष्टता र प्रभावकारी नेतृत्व हो। नयाँ दलको नाम भने छलफलपछि तय गरिने उनले बताएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले जेनजी आन्दोलनमा गोली चलाएर शान्ति सुव्यवस्था बिगारिएको भन्दै आफूलाई फसाउने प्रयास भएको दावी गरेका छन्। च्यासलमा आयोजित चियापान कार्यक्रममा उनले भने, 1200 हतियार र 1 लाख गोली लुटिएका छन्, यो मजाक होइन। ओलीले अपराधी पक्राउ र हतियार फिर्ता नभएसम्म चुनाव असम्भव भएको बताएका छन्। उनले जेनजी आन्दोलनको नाममा प्रधानमन्त्री बन्ने खेल भइरहेको टिप्पणी गर्दै संसद पुनर्स्थापना हुने दावी पनि गरेका छन्। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पटक पटक संसद विघटन गर्नेहरूले अहिले पुनर्स्थापनाको कुरा गर्नु हास्यास्पद भएको बताएका छन्। शनिबार माओवादी निकट ट्रेड युनियनले पेरिस डाँडामा आयोजना गरेको कार्यक्रममा उनले आगामी माघ 21 गतेको निर्वाचन संविधान सम्मत भएको र चुनाव नहुँदा अराजकता आउन सक्ने चेतावनी पनि दिएका छन्। प्रचण्डले सबै दलले राष्ट्रिय सहमतिका साथ निर्वाचन सम्पन्न गर्नुपर्ने उल्लेख गर्दै सरकार चुनाव गर्न गम्भीर रहेको बताए। उनले संविधानमा केही हदसम्म ट्र्याकबाट चिप्लिएको भन्दै संशोधन मार्फत त्यसलाई सही दिशामा लैजानुपर्ने धारणा राखेका छन्। उनले जेनजेड पुस्तालाई क्रान्तिकारी आन्दोलनको उत्तराधिकारीको रूपमा चित्रण गर्दै उनीहरूमाथि हुने अपराधजनक टिप्पणी अनुचित भएको बताएका छन्। मध्य प्रदेशका मुख्यमन्त्री जितेन्द्र सुनोलले जनकपुर उद्योग वाणिज्य संघका अध्यक्ष सुरेन्द्र भण्डारीमाथि प्रहरीले गरेको कुटपिट घटनाको छानबिन गरी दोषीमाथि कारवाही गर्न निर्देशन दिएका छन्। शुक्रबार राति प्रहरी र स्थानीय सुनचाँदी व्यवसायी बीच भएको झडपमा घाइते भएका भण्डारीलाई अस्पतालमा भेटेपछि मुख्यमन्त्री सुनलले प्रदेश प्रहरी प्रमुखलाई तुरन्त छानबिनका लागि आदेश दिएका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले आगामी निर्वाचनलाई स्वतन्त्र, स्वच्छ र निष्पक्ष बनाउने वातावरण सिर्जना गर्न सरकार र चारै सुरक्षा निकायका प्रमुखहरूलाई आग्रह गरेका छन्। शीतल निवासमा शुक्रबार अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की तथा मन्त्रीपरिषदसँगको छलफलमा राष्ट्रपति पौडेलले राजनीतिक दल र आम नागरिकलाई चुनावबारे आश्वस्त पार्ने काम गर्ने निर्देशन दिएका हुन्। राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलका अनुसार उनले शान्ति सुरक्षा कायम गर्न र भयभीत वातावरणमा निर्वाचन सम्पन्न गराउन सुरक्षा निकायको भूमिका अत्यन्त महत्त्वपूर्ण हुने बताएका छन्। साथै भदौ 24 गते लुटिएका हतियार र भागेका कैदीबन्दीहरूलाई शीघ्र नियन्त्रणमा लिन पनि आग्रह गरेका छन्। भारतको हैदराबाद स्थित सरदार वल्लभभाई पटेल राष्ट्रिय पुलिस एकाडेमीमा सञ्चालन भएको IPS 77 RR समूहको प्रशिक्षणमा सहभागी 5 जना नेपाल परीक्षाका अधिकृतहरू दीक्षित भएका छन्। उनीहरूमध्ये प्रहरी निरीक्षक सगुन खड्काले फेज 1 मा उत्कृष्ट विदेशी अधिकृत प्रशिक्षार्थीको उपाधि प्राप्त गरेका छन्। दीक्षान्त समारोहमा नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक तथा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक सिद्धि विक्रम शाह पनि सहभागी रहेका थिए। आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले प्रधानमन्त्री सुशीला कार्की चुनाव गराउने दिशामा नभई देशलाई दिशाहीन बनाउँदै लगेको आरोप लगाएका छन्। शनिबार विराटनगरमा आयोजित कोशी प्रदेशको विस्तारित बैठकमा उनले सरकारले राजदूत फिर्ता बोलाउनेदेखि अनावश्यक हस्तक्षेप गर्न थालेको बताए। शाहले भने, इलेक्सनको म्यान्डेट लिएर बनेको सरकारले अब चुनावमा ध्यान दिनुपर्छ, राजदूतको सिलेक्सनमा होइन। उनले एमाले र प्रधानमन्त्री कार्की दुवै जनतामुखी मार्गबाट हटेको आरोप लगाउँदै सबै क्रान्तिकारी शक्तिलाई निर्णायक सङ्घर्षमा उत्रिन आह्वान गरेका छन्। नेकपा माओवादी केन्द्रका सचिवालय सदस्य वर्षमान पुन अनन्तले मुलुक जेनजी आन्दोलनको भावना अनुसार अघि बढ्नुपर्ने बताएका छन्। शनिबार कोटेश्वरमा आयोजित कार्यक्रममा उनले जेनजीले अघि सारेका सुशासन र पारदर्शिता एजेन्डा आफ्नै दलको विचारसँग मेल खाने बताए। उनले जेनजी पुस्ता भर्चुअल दुनियाँमा हुर्किए पनि उनीहरू स्मार्ट, सक्षम र परिवर्तनका वाहक रहेको उल्लेख गरेका छन्। उनले लोकतन्त्रलाई पारदर्शी र प्रभावकारी बनाउन जेनजी समूहसँग सहकार्य गर्न माओवादी केन्द्र तयार रहेको बताए भने परिवर्तन विरोधी प्रवृत्तिको चेतावनी पनि दिएका छन्। नेपाली कांग्रेस केन्द्रीय कार्यसमितिको बैठक आज कार्यवाहक सभापति पूर्णबहादुर खड्काको अध्यक्षतामा पार्टी कार्यालय बीपी स्मृति भवनमा बसेको थियो। बैठकले पूर्व केन्द्रीय सदस्य तथा पूर्व मन्त्री ऋषिकेश गौतमको निधनप्रति दुःख व्यक्त गर्दै 3 दिन पार्टीका कार्यालयमा झण्डा आधा झुकाउने निर्णय गरेको छ। साथै कार्तिक 2 गते कार्यालयहरू बन्द गर्ने र 13औं दिनमा शोक सभा गर्ने निर्णय पनि गरेको छ।
जनकपुर धाम वडा नम्बर 5 स्थित सञ्जय पायल ज्वेलर्समा अवैध सुनचाँदी कारोबार शङ्कामा धनुषा प्रहरीले शुक्रबार छापा मारेको छ। नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघले यो कार्यशैली अस्वीकृत गर्दै अनुशासनविहीन र अमानवीय व्यवहार रोक्न माग गरेको छ। महासंघले घटनाको निष्पक्ष छानबिन र कानून विपरीत भएको प्रमाण भएमा कानूनी कारवाही गर्न आग्रह गरेको छ। झडपमा घाइते व्यवसायी सुरेश कुमार भण्डारीको शीघ्र स्वास्थ्य लाभको कामना पनि गरिएको छ। हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले रूपन्देहीमा आफ्नो संगठन विस्तार गरेको छ। बाबुराम भट्टराईको नेपाल समाजवादी पार्टी छोडेकी सुशीला पुलामी मगर पार्टीको जिल्ला अध्यक्ष बनेकी छिन्। उपाध्यक्षमा केशव नेउपाने, सचिव सुगम राई, कोषाध्यक्ष शिशिर घरती मगर र सहसचिव विमला कुँवर चयन भएका छन्। घोषणा सभापछि टोलीले बुटवल बस पार्कको वरिपरि सार्वजनिक सरसफाई अभियान समेत सञ्चालन गरेको छ। पार्टी अहिले निर्वाचन आयोगमा दर्ता प्रक्रियामा रहेको छ। रौतहटको गरुड नगरपालिका 5मा शिवनगर साँझ खोलामा नुहाउने क्रममा दुई बालकको डुबेर मृत्यु भएको छ। देवाही गोनाही नगरपालिका 3 घर भई शिवनगरमा बस्दै आएका सञ्जीव शाहका 10 वर्षीय छोरा निरज शाह र उनका दाई राजकिशोर शाहका 10 वर्षीय छोरा अर्जुन शाहको डुबेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रौतहटका प्रहरी नायब परीक्षक राजु कार्कीले बताएका हुन्।